तपाई हाँस्नुहुन्न किन? हाँस्नु स्वास्थ्यको लागि लाभदायक छ, यो कुरा तपाई हामीलाई थाहा छ। अर्को के कुरा पनि थाहा छ भने हाँस्नको लागि अतिरिक्त पैसा खर्च गर्नु पर्दैन, न श्रम नै खर्च गर्नुपर्छ। बस सानो बहाना भए पुग्छ गजबले हाँस्नको लागि। तर हामी हाँस्दैनौ किन? किनभने धेरैजसो समय हामी चिन्ताग्रस्त, तनावग्रस्त हुन्छौँ। दैनिकी धपेडीमा बित्छ, मनमा अनेक तर्कना खेल्छ। यही चक्करमा हामी हाँस्न भुल्छौँ वा हाँस्नको लागि बहाना पाउँदैनौँ। यसको अर्थ हामी आफ्नो प्राकृतिक स्वभावबाट विमुख हुँदैछौँ, किनभने हाँस्नु हाम्रो प्राकृतिक स्वभाव हो। हाँस्नको लागि न कसैले सिकाउनु पर्छ, न कसैले भन्नुपर्छ, न कसैलाई सोध्नुपर्छ। यो स्वतस्फूर्त प्रकट हुने भाव हो। हाँस्नुको अनेक लाभ छन्। हाँस्दा हाम्रो मन उमङ्गित हुन्छ, फुरुङ्ग हुन्छ, शरीरका भित्री अङ्गहरूको व्यायाम हुन्छ। हामी आसपासका वातावरण वा माहौल रमाइलो हुन्छ। हामी सँगै उभिएका वा दोस्रो व्यक्तिमा राम्रो प्रभाव पर्छ। मानौ तपाईको व्यवहारिक समस्याहरू छ, पारिवारिक समस्या छ, तैपनि तपाई धेरै जसो समय उन्मुक्त हाँस्नुहुन्छ भने घरमा उक्त समस्याको कुनै संकेत देखिँदैन। घरको वातावरण उमङ्गमय हुन्छ। तपाई जति उदास, चिन्तित, तनावग्रस्त देखिनुहुन्छ, घरको माहौल उति नै खराब देखिन्छ। आफ्ना श्रीमान श्रीमतीका अगाडि, बालबच्चाको अगाडि, आफन्तको अगाडि तपाई मात्र प्रफुल्ल देखिनुहोस्। सानोतिनो कुरामा पनि खुलेर हाँस्नुहोस्। घरको माहौल सुन्दर बन्छ। हाँसोले व्यक्तिको रिस नियन्त्रण गर्नुका साथै व्यक्तिको सुन्दरता समेत बढाउने गर्छ। त्यसै गरी यसले स्वास्थ्य सम्बन्धी विभिन्न समस्याबाट समेत टाढा राख्न मद्दत गर्छ। अनुसन्धानहरूले जनाए अनुसार व्यक्ति दिनमा 13 पटकसम्म हाँस्ने गर्छ। हाँसोले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावलाई ध्यानमा रहेर नै अहिले विश्वका सयौं देशहरूमा लाफ्टर क्लबको निर्माण हुँदै आएको छ। त्यस बाहेक पनि हाँसोले विभिन्न फाइदाहरू पुर्याउँछ, जुन जानकारी दिँदैछौ। हाँसोले तनाव तथा डिप्रेसन कम हुने गर्छ। हाँसोले प्राकृतिक रूपमा पेनकिलरको रूपमा काम गर्छ, जसका कारण दुखाइ कम हुने गर्छ। शरीरमा अक्सिजन प्रवाह गर्दछ, रिसलाई नियन्त्रण गर्छ, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। सुन्दर अनुहारको लागि हाँसो निकै लाभदायक मानिन्छ। हाँसोले व्यक्तिको आत्मविश्वास बढ्ने गर्छ। व्यक्तिमा सकारात्मक सोचको विकास गर्छ। हाँसोले व्यक्तिलाई निराश हुन दिँदैन। व्यक्तिमा साँचो बोल्ने तथा चित्त नबुझेको कुरा भन्ने क्षमता विकास हुन्छ र हाँसोले रक्त सञ्चार राम्रो गराउँछ। हाँसो सम्बन्धी केही तथ्यहरू पनि छन्, जुन यस प्रकार छन्। मानिसलाई मात्र होइन, मुसालाई पनि काउकुती लाग्छ। हाँस्नुको खासै कुनै मतलब हुँदैन। हाँस्नको लागि 17वटा मांसपेशीको आवश्यक पर्छ, जबकि रिसाउनको लागि 43 मांसपेशीको आवश्यक पर्छ। कसैको खुसीको स्तर मापन गर्न कठिन छ। त्यस्तै एक्लै बस्नाले व्यक्तिको हाँसो तथा खुसी 30% सम्म कम हुने गर्छ। औसतमा एक व्यक्ति दिनमा करिब 13 पटक हाँस्छ। कुनै पनि जोक वा चुटकिला मानिसलाई त्यति बेला मनपर्छ जसबारे उसलाई जानकारी हुन्छ। कुनै पनि व्यक्तिलाई आकर्षित गर्न एक मुस्कान नै प्रशस्त हुन्छ। हाँसोले व्यक्तिको रक्त सञ्चार 22% सम्म बढाउँछ, जबकि तनावका कारण रक्त सञ्चार 35% सम्म बढ्ने गर्छ। सामान्य व्यक्तिले 300 फिट टाढाबाट हाँसेको सुन्न वा अनुभूत गर्न सक्छ। कुनै पनि व्यक्तिको हाँसो वरिपरिको वातावरणमा निर्भर गर्छ र मानिस एक्लै पनि खुसी हुने गर्छ तथा हाँस्न सक्छ। हाँस्नकै लागि अन्य व्यक्तिको आवश्यकता पर्दैन।